First Nepalese goat cheese factory, नेपालकै पहिलो दुधद्वारा उत्पादित चिज फार्म।
काम चाहिँ 2059मा फ्रान्स जाने अवसर पाएँ। गोट चिजको कारणले चितलाङलाई टुरिज्म चिनारी गर्न सफल भएको छ। डेङ्गु रोग लागेको मानिसलाई बाख्राको दुध 1 लिटरदेखि 1.5 लिटर खानिदिनुहोस्, डेङ्गु रोग निको हुन्छ। प्लेटलेट्स कम हुने रहेछ डेङ्गु रोगले, प्लेटलेट्स बढाउँछ। यो सानान जातको बाख्रा हो। यस्तो व्यवसाय राज्यले सोधिदिने अलिकति सपोर्ट हुने हो भनेदेखि हाम्रा नेपालीहरू त्यो स्थिति रहँदैन थियो।
यो देशका स्थानीय सरकार, प्रदेश र सङ्घीय सरकारले यो पेस्टी भनिन्छ, प्रशासनिक, सामाजिक, सांस्कृतिक, वातावरणीय, आर्थिक सबै डाइमेन्सनबाट सहयोग गर्नुपर्छ। नेपालको पहिलो बाख्राको दुधबाट उत्पादन गरिएको चिज फ्याक्ट्री थाहा नगरपालिका वार्ड नम्बर 9 मा पर्दछ। चितलाङ, जहाँ घुम्ती भन्ने टोल वरिपरि फैलिएको छ। एकजना कृषक दाई हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत गरौँ। दाई, हजुरको परिचय दिनुहोस् न।
हस्, यहाँहरू सबैलाई नमस्कार। मेरो नाम अशोक कुमार सिंह ठकुरी। यो बाख्राको दुधबाट चिज बनाउने काम चाहिँ 2059मा फ्रान्स जाने अवसर पाएँ।
हजुर आफै।
हजुर, अनि अब तपाईँहरू जस्तै बौद्धिक मान्छेहरू, डाक्टर, सरकारी जागिर भएका मान्छे पहिला फ्रान्समा जानुभयो। उहाँ चाहिँ फ्रान्सबाट चाहिँ नेदरल्यान्ड नेपाल नफर्किकन चिज बनाउने नबनाइकन युरोहरू देख्नु भएर उतातिर भागिदिनु भयो। त्यसैको अवसर मैले पाएँ र त्यही अवसरलाई अहिले युज गरेको छु। मैले पनि पेरिसमा 59 सालमा 2.5 लाख रुपियाँको जब पाउँदाखेरि पनि यो जब गर्दिनँ। नेपालमा म एग्रिकल्चर सेक्टरमा कसैले नगरेको काम गर्छु र यो हरेक नेपालीलाई हुन्छ भन्ने सोच बनाएँ। प्रतिफल अहिले यही गोट चिजको कारणले चितलाङलाई टुरिज्म चिनारी गर्न सफल भएको छ। व्यवसाय चलिरहेको छ। नेपाल अधिराज्यमा डेङ्गु रोग लागेको थाहा छ नि? डेङ्गु रोगको औषधि के होला? मैले यो व्यवसाय गरिसके पछाडि डेङ्गु रोग लागेको मानिसलाई बाख्राको दुध 1 लिटरदेखि 1.5 लिटर खानिदिनुहोस्, डेङ्गु रोग निको हुन्छ। प्लेटलेट्स कम हुने रहेछ डेङ्गु रोगले, प्लेटलेट्स बढाउँछ। यो नयाँ कुरा तपाईँहरूलाई आवश्यक पर्ने कुरा। मैले ठुलो काम गर्न नसके पनि बहिनीहरूलाई भोलि आउट क्वेसन सोध्न सक्छ। जस्तो नेपालमा बाख्राको चिज उत्पादन गर्ने मान्छे को र कहाँ भनेर सोध्यो भनेदेखि म नै हो र नेपालको पहिलो व्यक्ति म र यो सामान्य ज्ञानमा लेखिएको छ। त्यस कारणले एउटा व्यवसाय गर्ने एउटा इमान्दार मान्छेले पनि इतिहास कोर्न सक्दो रहेछ भन्ने कुरो भाइ बहिनीले ध्यान दिएर सुन्नुहोस्।
हामी कहाँ यस्ता मूर्धन्य व्यक्तित्व, यति धेरै परिश्रमी व्यक्तित्व हुनुहुन्छ, इतिहास रच्ने काम त गर्नुभएकै छ र उहाँले आर्थिक सामाजिक क्षेत्रमा एउटा क्रान्ति गर्नुभएको छ। उहाँले गर्नुभएको यो क्रान्तिलाई हामी स्यालुट गर्न चाहन्छौँ, सलाम गर्न चाहन्छौँ। विशेष गरी कुन जातको बाख्रा हजुरले पाल्नुहुन्छ?
यो सानान जातको बाख्रा हो।
सान्नानी?
सानान SANAN भनिन्छ।
सान्ना।
यो अमेरिकन गोट हो। म त के भन्न चाहन्छु यही मिडिया मार्फत, यो मुलुकमा त सरकार छ कि छैन मलाई चाहिँ अनुभूति छैन। यहाँहरूलाई के लाग्छ? यदि सरकार हुने हो भनेदेखि सगरमाथाको देश आज आदिवासी जनजाति विविध खाले जात जाति भाष वेशभूषाले भरिपूर्ण भएको देश यो अवस्थामा हुँदैन थियो होला। यहाँको अवसर नपाइसके पछाडि के गर्ने त पेट पाल्नको लागि भने हो। यस्तो व्यवसाय राज्यले सोधिदिने अलिकति सपोर्ट हुने हो भनेदेखि हाम्रा नेपालीहरू त्यो स्थिति रहँदैन थियो भन्ने मलाई लाग्दछ।
हस्, धन्यवाद। मैले फेरि अर्को जोड्न चाहेँ।
हजुर,
हजुरले एउटा बाख्रा जुन सान्नान जातको बाख्राले कति दुध दिन्छ र त्यो उत्पादन कति समयसम्म उत्पादन गर्न सकिन्छ र त्यसको प्रयोग कति समयसम्म हुन्छ र यसको बाख्राका बच्चाहरूलाई कसरी पालिन्छ?
मैले फ्रान्समा सुरुमा जाँदाखेरि 5 लिटर दुध दुहेको थिएँ। म पछि फेरि 12-13 वर्ष अगाडि म बेल्जियममा बसेँ। फ्रान्समा चाहिँ जम्मा 28 दिन बसेँ र बेल्जियममा चाहिँ 3 महिना बसेँ। त्यतिखेर बेल्जियममा चाहिँ बस्दाखेरि लामो समय पनि भयो। 5 लिटरदेखि 7 लिटर दुध म आफ्नै हातले दुहेको थिएँ। अब अघि मैले भन्दा भन्दै छोडेँ, यही प्रसङ्ग हो, राज्य छ कि छैन भन्ने अनुभूति मलाई भएन भन्नुको कारण हिजो विगतका दिनमा यही साना जातको बाख्रा मलाई 100-150 वटा फ्रीमा बेल्जियमका त्यो गोट फार्मको मित्रले पठाउनु भएको थियो। ट्रान्सपोर्टेसन कसरी गर्ने भनेर राज्यलाई मैले आग्रह अनुरोध गरेँ। त्यो लाइभ एनिमल कुन चाहिँ एयरलाइनबाट ल्याउन सकिन्छ त्यति मात्र बताइदिनुहोस्। म जग्गा जमिन बेचेर भए पनि आफै लगानी गर्छु, राज्यले लगानी गर्नु पर्दैन, त्यति त बताइदिनुहोस् भन्दाखेरि सक्नु भएन। पछि अहिले तपाईँहरूकै सामुन्ने यही छ, गोठ अमेरिकाबाट 2 लाख 2.5 लाख रुपियाँ तिरेर ल्याएको। त्यो भनेको के तपाईँ आफैले बुझ्न सक्ने कुरा हो। त्यसो भएको कारणले त्यो भनेको फ्रीमा पठाएको कलम घुमाउनु पाएन, बिल बन्दैन, उपहारको रूपमा दिएको। किनेर ल्याएपछि त एका दुई गर्न पाइयो नि, यही हो राज्यको। त्यही भएर राज्य छ छैन अनुभूति छैन भन्नुको कारण यही हो, म आफूले भोगेको कुरा।
हो, हजुरले भन्नुभयो जस्तै राज्यको यो तीन तहकै राज्यको ध्यान जाओस्, जबकि सच्चा किसानहरू जसले कृषिमा क्रान्ति गर्दै हुनुहुन्छ र गर्न चाहनुहुन्छ उहाँलाई राज्यले प्लेटफर्म तयार गर्नुपर्छ। होला राज्यले पैसा दिन नसक्ला, तर विभिन्न प्राविधिक या पेस्टी भनिन्छ, प्रशासनिक, सामाजिक, सांस्कृतिक, वातावरणीय, आर्थिक क्षेत्रबाट सबै डाइमेन्सनबाट सहयोग गर्नुपर्छ। अनि मात्र देश कृषिमा परनिर्भरता हटेर आत्मनिर्भरता बन्नेछ। यो भन्दै गर्दा हजुरको लगानी, हजुरको देशप्रतिको माया र विदेशमा बसेर सिकेको सिपलाई देशमा ल्याई सिप प्रविधि हस्तान्तरण गर्नको लागि सफल हुनुभएको छ र यसको उचित बजार व्यवस्थापन आवश्यक छ र यो उचित बजार व्यवस्थापन गर्नको लागि तिनै तहको सरकार पनि लागोस्, हामी त्यो पनि कामना गर्दछौँ। र यहाँ हाम्रो ठकुरी दाई जस्तै देशमा विभिन्न कुना कब्जरामा विभिन्न कृषि क्षेत्रबाट कृषि क्रान्ति गर्ने, आर्थिक क्रान्ति गर्ने जुन उद्देश्यका साथ बढ्नुभएको छ उहाँलाई पनि देशले या राज्यले तिनै तहको सरकारले हेरोस्।
राज्यले हामी जस्तीको मान्छेलाई आर्थिक सपोर्ट गर्नु परेन। म समग्र देशको बारेमा छु भनिरहेको छु। कम्तीमा पनि राष्ट्र बैङ्कले वित्तीय संस्थालाई जुन लोन प्रवाह गरेको छ त्यही लोन 1% अथवा 3% रूपमा चाहिँ काम गर्ने वास्तविक किसान, वास्तविक उद्योगपति जोसुकैलाई होस्, त्यो लोन प्रवाह गर्ने हो भनेदेखि अरू केही पनि चाहिँदैन, नेपाल स्वर्ग बन्छ।
वास्तवमै हामी नारामा मात्रै आर्थिक क्रान्ति, कृषि क्रान्ति होइन, वास्तविक व्यवहारमा त्यसको बाटो खुलाउनको लागि सरकार मुख दर्शक नहोस्, सरकारले त्यसप्रतिको विभिन्न वातावरण तयार गरोस्। हामी यस स्मार्ट मिडियाद्वारा पनि जोरदार माग गर्दछौँ। फेरि पनि यो बालबच्चा जुन पाठापाठी देखिएको छ यसलाई हुर्काउनको लागि यसको दुधले त यसै नै पुग्छ, तर हामीले दुध खपत गर्दै गर्दा कसरी त्यसलाई व्यवस्थापन गर्नुभएको छ,
बाख्राको दुध जति चाहिँ धोएर चिज बनाउने अथवा मिल्क पाउडर बनाउने, गाईको दुध चाहिँ 35 डिग्री सेल्सियसमा चाहिँ टेम्परेचर मेन्टेन्स गरेर यो पाठापाठीलाई खानिदिने। एक हप्ता चाहिँ यो भर्खरै ब्याएको बाख्राहरूको दुध दुहुन मिल्दैन र पाठाहरूलाई खानिदिने र त्यसभन्दा पछाडि चाहिँ दाना पानी र गाईको दुध खानेर हुर्काइन्छ।
यसको बजार व्यवस्थापन कसरी गर्नुभएको छ?
अब यो प्रश्न हो, हिजोको दिनमा आधा किलो दैनिक चिज उत्पादन हुँदाखेरि चिज बिक्री भएको थिएन। हामी इम्पोसिबल भन्छौँ, इम्पोसिबल भन्ने कुरो नै संसारमा छैन। सबै कुरो पोसिबल नै पोसिबल छ, जसले गर्न चाहन्छ आत्माबाट त्यो मान्छे सक्सेस हुन्छ। जो सिक्ने मात्र सिक्ने लहर गर्छ, they can not do. ल
मैले फेरि एउटा प्रश्न सोधेँ, यसको बिउ हजुरले उताबाट लिएर आउनुभयो, अहिलेको उत्पादन यहीँ गर्नुहुन्छ, यसको बोका उत्पादन गर्नुहुन्छ?
हजुर, त्यस कारणले अब यो ब्रिड एकचोटि ल्याए भनेदेखि ल्याएकोले सदैव पुग्छ कि पुग्दैन, इनब्रिडिङ भएर खिसौटे भएर जान्छ। प्रत्येक वर्ष त कम्तीमा त्यो ब्रिड त ल्याउनु पऱ्यो नि। आज मैले किसानहरूको सामुन्ने राखेर हाकिमलाई ल अब तपाईँहरूले ब्रिड एकचोटि ल्याएको घरले पुग्छ, अब फेरि ल्याउने कि नल्याउने? आज मैले यो मासमा भयो भनेको छु, तपाईँहरूको दायित्व भयो भनेर भनिदिएको थिएँ। त्यस कारणले प्रत्येक वर्ष यो ब्रिडहरू चाहिँ चेन्ज गरिरहनु पर्ने अवस्था छ।
ए हस्, फेरि अनि यसको रोग लाग्यो भने यसको उपचार, यसको प्राविधिक कामहरू हजुर आफूले गर्नुहुन्छ?
म एआईदेखि लिएर अहिले यो पाठा जन्मिन सकेन भनेदेखि यो योनिमा आफैले हात राखेर पाठाहरू र पिठो मात्र निक्लेको छ भनेदेखि म आफै क्रिमेट गर्छु अनि सामान्य उपचार पनि म आफै गर्छु।
ए हस्, धन्यवाद। हस्, धन्यवाद दाई।
हस्, यहाँहरू सबै विद्यार्थी भाइ बहिनीहरूलाई पनि नमस्कार। र अब मैले यही कुरो भने, यो मुलुकका एजुकेसन शैक्षिक क्षेत्रमा लाग्ने मान्छेहरूले काउ भनेको गाई भनेर भन्छन्, बफाइलो भनेको भैँसी पनि भन्छन्, तर गाई र भैँसी सँगै ल्याइदियो भनेदेखि which is a cow, which is a buffalo, they don't. त्यस्तो एजुकेसनको चाहिँ म विरोधी हुँ।
हस्, धन्यवाद दाई, यहाँहरूको महत्त्वपूर्ण समयको लागि धन्यवाद। ग्राम सेवा माध्यमिक विद्यालयबाट भाइ बहिनीहरू यो कृषि फार्म हेर्न आउनुभएको छ र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र बधाई पनि छ। दाईले यति धेरै हामीलाई इन्फर्मेसन दिनुभयो। पुनः यो स्मार्ट मिडिया मार्फत यहाँहरूको सम्पूर्ण जुन लक्ष्य छ त्यो लक्ष्य पुरा गर्नको लागि सरकारको ध्यान जाओस् भन्ने जोरदार माग पनि गर्दछौँ। धन्यवाद।